त्यति बेला पनि गुरुलाई नै प्रणाम गर्नु भनेको छ। पहिला गुरुलाई अनि भगवान चिनाउनेलाई, अथवा गुरुलाई अनि प्रतिष्ठित व्यक्ति चिनाउनेलाई, गुरुलाई अनि प्रतिष्ठित कर्ममा पुर्याउनेलाई। श्री कृष्ण जन्म अष्टमीलाई हिजो मात्र मैले जन्म अष्टमी नभनेर यसलाई श्री कृष्ण प्राकट्य भन्नुपर्छ भन्ने शब्द प्रयोग गरेको थिएँ र हिजो किन पर्यो भन्ने प्रश्नको म उत्तर दिन्छु। त्यस पछाडि म प्राकट्य भनेको के हो त्यसको उत्तर दिन्छु। र श्रीकृष्णको जन्म प्राकट्य रोहिणी नक्षत्रमा हुनुपर्छ। त रोहिणी नक्षत्र चाहिँ हिजो 2 बजीसम्म भएर आज 2 बजीसम्म बस्यो रोहिणी नक्षत्र। अन्त मध्य 12 बजी चाहिँ पूर्ण रूपले रोहिणी नक्षत्र भेटेको हुनाले हिजो नै श्रीकृष्णको प्राकट्यलाई शास्त्रले मान्यता दिएको हो र हामीले पनि त्यसैको सिरोपर हिजो धुमधामले श्री सार्वजनिक मन्दिरमा मनायौँ। रोहिणी नक्षत्र यसलाई नै लिनुपर्छ। अब प्राकट्य भन्नु र जन्म भन्नु के छ? प्राकट्य भनेको कृष्ण जन्मिनुभन्दा पहिला, प्राकट्य हुनुभन्दा पहिला केही समय अगाडि भगवान आएर हे वसुदेव र देवकी, तपाईँहरू आत्तिने काम छैन, म मेरो हिसाब किताबसँग आउनेछु, यो काम गराउनेछु, त्यो काम गर्नु, तपाईँलाई कुनै आपत पर्ने छैन भनेर प्राकट्य हुनुभन्दा पहिल्यै चतुर्भुजी विष्णु आउनुभएको थियो। र भगवान चाहिँ कहिले सृष्टि हुँदै ब्रह्मा विष्णु महेश जन्म हुँदा नै उहाँ त्यति बेलै हो आएको। त कहाँ हुनुहुन्थ्यो त श्रीकृष्ण भन्दा भगवान विष्णुमा समावेश हुनुहुन्थ्यो। समावेश विष्णु छन्, ती छन् अरू देवता। त जब युगको युगान्तर भयो, युग बदल्यो, त नाम पनि बदलिनु पर्यो। त्यस पछाडि रामको शरीरमा आउनुभयो। रामको त जन्म भयो,
पहिला रामको भयो होइन,
रामको त जन्म भयो। अब कृष्णको पालो आउँदा चाहिँ उहाँ त जन्मिनुभन्दा पहिल्यै आएर वसुदेव र देवकीसँग मजाले गफ गरेर गएको र उहाँले जन्म लिएको होइन, प्रकट आफ्नो अर्को अवतार त्यहाँ धारण गरेको।
सत्ययुगमा रामकोमा
तर के भएर गर्नुभयो त्यो पनि थाहा छैन, बुझेको कुरा विष्णु नै भएर जन्मिएको। अनि यो चतुर्भुजी हराउनुहोस् भन्दा चाहिँ साधारण बालक एउटा कृष्णको भइदिएको। अनि यसको पूर्वकालको इतिहास मैले अलिकति बताएँ, जसमा कि ब्रह्म विष्णु महेश, यो देवी भागवतमा हेर्नु, जगतजननी दुर्गा माताको इच्छाबाट अन्डा आविष्कार गरेर अथा भनेको थाहा नै नपाउन नसकिने पानीमा फ्याँकेर त्यहाँबाट अन्डा फुटेर ब्रह्म विष्णु महेश चाहिँ निस्केको भन्ने शास्त्रमा छ। त्यति बेला पृथ्वी थिएनन्, घाम थिएनन्, जुन थिएनन्, यो 14 लोकै थिएनन्। त्यति बेला चाहिँ तिनजना देवताहरू जगत जननी भनेर दुर्गालाई नाम राख्ने नै उनीहरू नै। जगत भनेको संसार, विश्व ब्रह्माण्ड, यो संसार मात्रै नभएर यस्तो संसार 14वटा शास्त्रले बताइराखेको छ। त्यो 14वटालाई नै जन्म दिने चाहिँ जगत जननी, जननी भनेको माता, जगत भनेको विश्व ब्रह्माण्ड, र प्राकट्य भनेको फुत्त देखा पर्नु,
प्रकट हुनु, प्रकट हुनु।
प्रकट हुनु। त त्यहाँ रोदनको आवाज थिएन नि त, रोदनको आवाज थियो श्रीकृष्णमा, रोदन भनेको रुनुको आवाज थिएन।
तर अन्त अनि काँक्रा फुटाउँदा त बाजे उहाँ उहाँ गर्छ त।
त्यो चाहिँ अब त्यो अज्ञानताको कारणले त के के गर्छ नि, त्यही गर्यो भने त्यतापट्टि लाग्नु भएन नि। यथार्थ चिजलाई चाहिँ खोज्नुपर्छ। र देख्नेले त के के भनेको भनेको हुन्छ। बजारमा कोही व्यक्ति आएर कस्तो कस्तो पिउँछन्, खान्छन् र तिनीहरूले चाहिँ बजारलाई त्यही सम्झेको हुन्छ, हो कि? अब साधु सन्तन आउँछन्, अर्कै दृष्टिले हेर्छन्, ज्ञानी आउँछन्, अर्कै दृष्टिले हेर्छन्। आफ्नो आफ्नो दृष्टिको प्रकारले कसैले दुईजना मान्छे लडाइँ गर्दै उता गयो भने एउटाले भन्यो, अर्कोले भन्यो, को रहेछ जिज्ञासा त भयो।
तर लडाइँ गरेको हो कि जिस्किएको त्यसले देख्नेले छुट्याएन, त्यस्तै भएको यो उदाहरण यस्तो हुन्छ नि, दुईजना जिस्किँदै गएको अन्त लडाइँ गर्दै गएको भनिदियो, यस्तै मात्रै हो। नभए यथार्थ रूपले शास्त्रलाई पल्टाएर हेर्ने हो भने चाहिँ प्राकट्य नै भन्नुपर्छ। यो चाहिँ ध्रुव सत्य भन्छ यसलाई।